के रहेछ नानी? अझ यहाँ पनि हेर्नुहोस् न, यहाँ पनि, यता पनि हेर्नुहोस् त, यता हो। के रहेछ नानी? पानी परेको रहेछ। यहाँ चाहिँ यस्तो भइरहेको छ, यहाँ आधी दिन चाहिँ आधीपट्ट कालो आधीपट्ट उज्यालो हो। पानी पर्दैछ। अन्त उसले चाहिँ फर्स्ट टाइम पानी परेको हेरेको नि त, अन्त मैले चाहिँ त्यही सुट गरेको, कस्तो रियाक्ट गर्दो रहेछ बेबीले भनेर हो। अन्त अचम्मै मानेर हेरिबस्दो रहेछ हेर्नु न, अचम्म मानेर हेरिरहेको छ के चाहिँ भएको भनेर। अलिक झन् ठुलो पर्दाखेरि कस्तो मजाले हेरिरहेको थियो, त्यस्तो भइरहेको छ। यतातिर त घाम लागिरहेको छ नि, त्यो पारिपट्टितिर चाहिँ, यता मात्रै पानी पर्दैछ। देख्नुहुँदैछ होला है तपाईँहरूले कतिको पानी पर्दैछ भनेर। अन्त यतापट्टि के भन्छ अँधेरो, यतापट्टि फगी लागिरहेको छ। ऊ चाहिँ यहाँ मस्त हेरिरहेको छ ल, छक्कै परेर हेरिरहेको छ, छक्कै परेर। मैले चाहिँ छोरालाई, मेरो छोरालाई छोरी बनाइदिइरहेको छ। आज चाहिँ छोरी भइरहेको छ है, बहिनी भइरहेको छु भनिदिनुहोस् त। बहिनी, अब रिसाउने बहिनी भएको अरे, रिसाउने बहिनी भएको। अँ आज यस्तो बनाएर राखिदिइरहेको छु। अन्त बाहिर चाहिँ पानी पर्दैछ नि त, उसलाई पानी परेको देखाएर ल्याएको कि छक्क परेर हेरिरहेको थियो बिचरा, के हो भन्ने भयो होला हो। सो त्यस्तो छ है। आमै हाँसिदिनुहोस् न नानी, नानी हाँसिदिनुहोस् न, इचाइले ल, इचाइले ल हाँस्नुहोस् त, हाँस्दिनँ। घुमाएर घुमाएर ल्यायो भने चाहिँ यस्तो गर्छ। आमै पल्ट्यो खै, एकछिन यो तिम्रो बजाउने खै, तिम्रो यो छ्याङ छ्याङे यस्तो गरिदिउँ न। यी लिनुहोस्। ए ए अन्त लाइट पनि गऱ्यो, आउँदै जाँदै आउँदै जाँदै गरेपछि यो चाहिँ फेरि आएछ लाइट। अन्त नानी चाहिँ यहाँनिर खेलिरहेको छ, उसको टमी टाइम गर्दैछ यहाँनिर हो, रिसाउँदै भए पनि गर्छ हो। नानी यी लिनुहोस् न, यो खेल न होइन, पक्र होइन, पक्र पक्र नानी न। ऊ चाहिँ उसले चाहिँ नि पुरा योहरू हेरेर, यहाँको कार्टुनहरू हेरेर पुरा खुसी हुन्छ ऊ होइन, मतलब मन पराउँछ। टमी टाइम गर्दा चाहिँ यो उसले योहरू हेर्दै भुलिन्छ कि, त्यही भएर मैले चाहिँ उसलाई एउटा बुक मगाइदिइरहेको छु। त्यो बुक हुँदो रहेछ नि नानीहरूकै एनिमल्सहरूको पिलो जस्तो खालको, पिलो कभर जस्तो, ए एच पिलो कभर पऱ्यो, पिलो नै हुँदो रहेछ, तर त्यो चाहिँ एनिमल्सहरू के के हुँदो रहेछ, बडी पार्ट हो, फ्रुट्सहरू त्यो के के हुँदो रहेछ त्यस्तो कि मगाइदिइरहेको छु। त्यो आइपुगेको छैन, किनभने उसलाई अहिले टमी टाइम गर्दा चाहिँ त्यस्तोहरू चाहिँ उसले पुरा अट्र्याक्ट हुँदो रहेछ क्या कलर्सहरू देखेर, अन्त चाहिँ ऊ पुरा मन पराउँदो रहेछ नि त। अनि त्यही भएर चाहिँ मैले उसलाई यसो टाइम पास पनि हुन्छ, कलरफुल पनि देख्ने सिक्ने पनि भनेर चाहिँ मगाइदिइरहेको छु। त्यो चाहिँ आएको छैन हो। अन्त वेराज मेरो अरू प्रडक्टहरू चाहिँ आइपुगेको छ, जुन चाहिँ म आज अनबक्सिङ गर्नु आँटेको छु, त्यो चाहिँ यहाँनिर छ है हो। यति छ, कति आइ पनि पुगेको छैन। अब आयो भने चाहिँ यो भिडियो उयो गर्दा ओर्दा, एडिटिङ गर्दा ओर्दा, हाल्दा ओर्दा त टाइम लाग्छ हो। त्यति बेलासम्म इफ त्यो सामानहरू पनि आएछ भने म अनबक्सिङ गरेर देखाउने छु है। सो अब चाहिँ म यो सबै पार्सलहरू खोलेर देखाउँछु, हेर्नुहोस् न ल के कस्तो आएछ अनि मैले के केबाट मगाएको हो भनेर देखाउँछु नि ल। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel again है। फेरि पनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ नानी र म खेल्दै बसिरहेको छ होइन। आज चाहिँ मन्डे हो, अब तर यो भ्लग अपलोड हुँदा ओर्दा कहिले हुन्छ है, एडिटिङमै टाइम लाग्छ, प्लस नानीलाई पनि टाइम दिनु पऱ्यो नि त। खै नानी अनि त्यस्तो हुन्छ, कहिलेसम्म हुन्छ है। सो आज चाहिँ मन्डे, अन्त उसको आपा चाहिँ ड्युटीमै छ। अन्त नानी र म चाहिँ के गर्नु होइन घरमा, त्यसै त ऊ सुत्दै उठ्दै गर्दैछ। अन्त अहिले चाहिँ यहाँनिर काम हुँदै थियो नि त ग्रिलको, अन्त त्यो बजेको सुनेर चाहिँ ऊ चाहिँ उठ्यो नि त हो। अनि त्यही भएर उसँगै खेल्दै बसेँ। अन्त तपाईँहरूले यो भिडियो पनि के बारेमा हो भनेर चाल पाइसक्नुभयो होला by the title and by the thumbnail है। जतिजना पनि नयाँ हुनुहुन्छ please do subscribe my channel है। तपाईँलाई यदि मेरो भिडियो मन पर्दैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है, जसमा कि हामी सानो युट्युबरहरू चाहिँ अगाडि बढ्न सकौँ है। सो अब ढिलो नगरिकन भिडियो कन्टिन्यू गरौँ है त। अब नानी चाहिँ एकछिन के गर्छ के गर्छ, अब एकछिन यतिकै राख्छ। अहिले फेरि रुयो भने चाहिँ उसलाई फेरि यहाँनिर खेल्नु छोडिदिनुपर्छ हो। उसको यहाँनिर तितर छ नि, नो बक्लिनुहोस् आउने सिधै। अहिले चाहिँ जे कुरा भेट्यो सिधै मुखमा हो, सिधै मुखमै हालिहाल्छ, बट्टारिनु थालिहाल्छ। उसलाई चाहिँ एकछिन यहाँ खेल्नु छोडिदिन्छु, then I'll do my unboxing video. यहाँ बस्नुहोस् ल, खेल्दै गर्नुहोस् ल, एक ठाउँ बस्दैन, यसरी बट्टारिनु थाल्छ हो। ए ल चाहिँ रिसाउनु थाल्यो नि त, अनि यहाँ कोक्रोमा हालिरहेको छु। अब चाहिँ खेल्दैछ ऊ हो। सो गाइज अब उसलाई फाइनल राखिदियो हो। अब छिटो छिटो म यहाँनिर भिडियो गरिहाल्छु, किनभने अहिले पाउँदिनँ, फेरि नानीहरू रुनु थाल्छ नि त हो। अन्त मेरोमा चाहिँ सामान के के छ भनेर म तपाईँलाई एकैचोटि देखाइहाल्छु, त्यहाँपछि चाहिँ I do unboxing ल। यति बिक्न छ सामानहरू, त्यत्रो बेसी पनि होइन, कम्ती नै छ। कति त मैले योहरूको त मैले प्याकेजिङहरू सबै खोलिसकेको छु, कति चाहिँ मैले यतै स्टोरबाट नै किनेको हो। सो फर्स्ट बेबीकोबाटै स्टार्ट गर्नु भन्दाखेरि चाहिँ बेबीलाई चाहिँ मैले यो मगाइदिएको छु, यो लभ ल्याबकोबाट होइन। के मगाइदिएको छु भन्दा चाहिँ यो चाहिँ मैले अनलाइन एमाजोनबाटै मगाइदिएको हो। I don't know अरू ब्रान्डको कस्तो हुन्छ, मैले चाहिँ यसको मगाइदिएँ, यसको रिभ्यू राम्रो लाग्यो नि त। अन्त यो चाहिँ वाटर बोतल उसलाई विथ निप्पल है। यसको चाहिँ निप्पल पनि एकदमै सफ्ट क्या त, सफ्ट अब कस्तो सफ्ट छ, अब नानीलाई अब कम्फर्टेबल फिल हुन्छ भनेर चाहिँ मैले रिभ्यूहरू सबै हेरेर मगाएको। अन्त एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अहिले चाहिँ मेरो नानी 5 मन्थमा रनिङ हुँदैछ नि त होइन, रनिङ हुँदैछ 5 मन्थमा। सो अब उसलाई चाहिन्छ पानीहरू खानुपर्छ भनेर चाहिँ मैले यो बोतल किनिदिइराखेको उसलाई, इनकेस चाहिहाल्यो भने। र चाहिँ अब मस्किँदैछ परिहाल्यो भन्यो भनेर चाहिँ मैले उसलाई उसको लागि यहाँ किनिदिइरहेको यो हो एउटा हो। अन्त आजकल ऊ चाहिँ नि पुरा उयो गर्छ, के भन्छ, उसको दाँत चिलाउँछ, गिजा चिलाउँछ कि के हो, दाँत आउनु आँटेको हो कि के हो, I don't know. But उसलाई पुरा यसरी पुरा रिस गर्छ होइन, औँलीहरू दियो भने चाहिँ पुरा टोक्नु खोज्छ नि त। त्यही भएर एउटा तितर त मैले उसको लागि अस्ति मगाइदिइरहेको थिएँ, हेर्नुहोस् ल। खोइ नानी, ए यहीँ रहेछ। ए यो मगाइदिएको थिएँ होइन मैले, यो चाहिँ फ्लिपकार्टबाट मगाइदिएको। यो चाहिँ सिलिकनकै छ, वेराज यो चाहिँ पुरा प्लास्टिक हुँदो रहेछ। मैले चाहिँ सोचेको थिएँ योहरू सबै सिलिकनकै हुन्छ होला, उसलाई टोक्नु सजिलो हुन्छ होला, टोक्नु सजिलो हुन्छ होला भनेर सोचेको थिएँ, तर यो चाहिँ प्लास्टिक हुँदो रहेछ। तर पनि उसले यसरी ह्यान्डले अब ग्रिप गरेर टोकिबस्छ हो। त्यही भएर उसको लागि चाहिँ मैले यो अर्को, यो चाहिँ हो बेबी हककोबाट वाटर फिल्ड हो, वाटर फिल्ड टितर हो। अन्त त्यो पनि मगाइदिइरहेको छु। यस्तो हुँदो रहेछ यो चाहिँ। अब अहिले उसलाई त दिएको छुइनँ, सफा गरेर दिनु पऱ्यो नि त होइन। ए पुरा उयो छ, न्याम न्याम रहेछ हो। अन्त टोक्नु मजा आउँछ उसलाई जस्तो लागेर चाहिँ मैले उसको लागि यो किनिदिइरहेको छु। उसको गिजा चिलाउँछ होइन, टोक्नु मन पर्दा चाहिँ यस्तोले अलिक सफ्ट हुन्छ होला भनेर चाहिँ यो किनिदिइरहेको छु। And the next important thing उसको लागि भन्दा चाहिँ यो अलिअलि देखेर पनि चाल पाइसक्नुभयो होला है यो के हो भनेर। यो चाहिँ हो नानीको फिडिङ बोल र स्पुन, सिलिकनकै हो यो पनि हो। अब त्यही त भन्दैछु होइन, 5 मन्थमा रनिङ हुँदैछ, अब उसलाई छिटै खानाहरू पनि खुवाउनु पर्छ होला भनेर चाहिँ मैले यो मगाइदिएको थिएँ।
यो पनि राम्रो आएको छ, तर मैले उसलाई पिङ्कमा मगाइ पठाएछु, मलाई यादै भएन होइन अर्डर दिँदाखेरि पनि। तर केही छैन, मेरो अब पिङ्क त के केटा केटी जसले युज गर्दा पनि हुन्छ नि, it's not only गर्ल्सको लागि मात्रै हो भनेर होइन। सो त्यही भएर उसलाई पिङ्क कलरकै भएछ योपालि चाहिँ। यस्तो छ, ए हो सफ्ट छ। वेयरएज यो चाहिँ उसको यो जुन चाहिँ बटम पार्ट छ त्यो चाहिँ एकदमै उयो हुन्छ, मतलब टेबलहरूमा राख्दा चाहिँ उफ्रिनु साह्रो पर्छ, राम्रो छ हो। अन्त यो स्पुन भयो, स्पुन पनि फ्लेक्सिबल पनि छ, नानीको गमहरूलाई पनि हर्ट नहुने होइन, राम्रो छ। यो भयो तपाईँको थर्ड प्रडक्ट। नानीको चाहिँ यति नै थियो, अरू चाहिँ आउँदैछ हो। अब इनकेस त्यही त मैले भनिहालेँ तपाईँलाई होइन, भिडियो एडिटिङ गर्दा ओर्दा हाल्दा ओर्दा इफ त्यो अगाडि आइपुगेछ भने त्यो पनि म क्लिप गरेर हालिदिन्छु भनेर भनेको छु है। अन्त यो चाहिँ हो मेरो मिन्त्राबाट मगाएको छु, मैले मेरै लागि मगाएको। अन्त यो चाहिँ हेरौँ कस्तो आएछ। यो चाहिँ हो गाइस स्विस ब्युटीको लिपस्टिक। मैले चाहिँ कुपन पाएको थिएँ 45 रुपिसको होइन। अन्त अफरहरू गर्दा ओर्दा त्यहाँदेखि अलिक कम्ती पऱ्यो नि त। अन्त चाहिँ हेरौँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई म्याट किन्नु मन लागिरहेको थियो नि त, किनभने मैले लिपस्टिकहरू लगाएर नानीहरू पोख्दा उसको हुन्छ नि टोपीमा छिट्टो लागिहाल्छ नि त। अनि त्यही भएर म्याटले चाहिँ अलिक इफेक्ट पर्दैन लुगातिर, नानीको लुगामा लाग्दैन भनेर चाहिँ विशेष गरी यो म्याट मगाएको होइन। सो let's see, यो चाहिँ हो हेजली नट 203, देख्नुहुँदैछ होला है। ए यो हो, let's see कस्तो आएछ। मलाई हेर्दै मस्किँदै गइरहेको छ। वाउ, कस्तो मजाको रहेछ गाइस। बाहिरको चाहिँ म्याट फिनिस रहेछ हो, दामी रहेछ। ए ए यो त हेर्नु नि डिफेक्टिभ पो रहेछ। ए कस्तो कलर चाहिँ राम्रो रहेछ, देख्नु भएको छैन होला है। ए कलर चाहिँ राम्रो रहेछ कि तर डिफेक्टिभ रहेछ है, देख्नुहुँदैछ होला है। हो ए ए बल्ल बल्ल आयो, यत्रो पर्खेर कस्तो एक्साइटेड हुन्छ है अनलाइन सामान आउँदैछ भनेर। अन्त लास्ट होइन नि। हस् अब यो I'll return it guys. हस् अब के गर्नु, फेरि अर्को मगाउनु पर्छ अब। छ यो पनि मिन्त्राबाटै हो। यसमा हेरौँ, यसमा चाहिँ छ गार्नियरको बिबी क्रिम हो। अन्त यो पनि मैले उयो रिभ्यूहरू हेर्दा ओर्दा मैले पहिला लगाएको बिबी क्रिम सिसी क्रिमहरू म त्यस्तो उयो त लाउँदिनँ फाउन्डेसनहरू हो, तर पनि यो बिबी क्रिम चाहिँ ट्राई गर्नु मन परिरहेको थियो नि त हो। सो त्यही भएर मगाएको। यसको बेसी हेभी उयो त हुँदैन, कभरेज त दिँदैन यसले कि, तर पनि लाइट कभरेज चाहिँ हुन्छ भनेको सुनेको थिएँ, त्यही भएर। ल्या नानी, अरे अरे के भयो के भयो अन्त ऊ खुट्टाले ऊ हेर्नु उचालेको हो। आमामामामामा आमामामा, बदमास बदमास गरेको। अँ आबी उसले पुरै आजकल यस्तो पार्नु रहेछ, एक्टिङ पार्नु थालेको छ, खोकीहरू पनि त्यो एक्टिङ पार्दै खोक्छ नि हो, त्यसो गर्नु थालेको छ। अबे अबे ऊ अबे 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 त्यसो गर्नु हुँदैन नानी, आया हुन्छ। अबे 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 उयोहरू खुट्टाले लात्ताले हान्दै एह एह गर्नु हुँदैन, एह एह गर्नु हुँदैन, बित्थामा एह एह गर्नु हुँदैन त, आया हुन्छ। अबे छिरिङको के भयो, साँच्ची नै सर्दी लाग्यो कि एक्टिङ पालेको कि हँ धुलो पो आयो कि के भयो हौ? आमै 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 पुरा बदमास भएको छ हो। योहरू त डल्लै उसले खुट्टाले उचालिदिन्छ आजकल त। पहिला कस्तो शान्ति भएर बस्ने नानी, अहिले त अब बढ्दै गयो। अन्त कोक्रो पनि पल्टाउला पल्टाउला जस्तो गर्छ कोही कोही बेला त बिबीले। उ हेर्नु, ऊ हेर्नु, ऊ let's continue है गाइज। एकछिन नानी फेरि खेल्दैछ। यो गार्नियरको बिबी क्रिम तपाईँहरूलाई अलिकति देखाइदिउँ भनेर नि। त्यस्तो त्यस्तो डिफ्रेन्स पनि कसरी देखाउनु, ए त्यस्तो डिफ्रेन्स पनि देख्दैन कि। अब लाइट कभरेज चाहिँ हुन्छ, it's like a moisturiser जस्तो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब जसले हेभी मेकअप गर्दैन उनीहरूले चाहिँ युज गर्नु सक्नुहुनेछ बिबी क्रिम। If suit भयो भने कसैलाई सुट हुन्छ, कसैलाई हुँदैन नि त। सो आजको लागि चाहिँ यति नै थियो गाइज है मेरो अनबक्सिङको भिडियोहरू। अन्त नानीलाई मैले देखाएको थिएँ एकछिन बाहिर पानी परेको कस्तो उयो गर्दो रहेछ, रियाक्ट गर्दो रहेछ, किनभने उसले फर्स्ट टाइम देखेको नि त पानी परेको। सो कस्तो रियाक्ट गर्दो रहेछ भनेर चाहिँ उसलाई मैले देखाइहेरेको थिएँ। बिचरा अचम्मै भयो, हेरेको हेरेकै भएर हो। एकछिन त खुसी पनि भयो है, तपाईँहरूले देख्नुभयो। अन्त अहिले चाहिँ ऊ पुरा बदमास गर्ने मुडमा भइरहेको छ। सो यति नै थियो गाइज है। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो? नेक्स्ट टाइम चाहिँ भएछ भने चाहिँ म मेकअप भिडियो ल्याउँछु नि ल। म वेयर्स मेकअप त म गर्दिनँ हो। यस्तो छ मेरो स्किन, ए स्किन अरे यतिकै हो। म जहिले पनि गरेँ भने पनि अलिअलि सिम्पल गर्छु, ल्याउने छु हो। अन्त त्यहाँपछि त्यही हो। अन्त बिचमा यदि मेरो प्रडक्टहरू आइहाल्यो छ भने त्यो पनि म अनबक्सिङ गरेर देखाउने छु तपाईँहरूलाई है। सो गाइज यो चाहिँ नेक्स्ट डे हो, मैले तपाईँहरूलाई भनेको थिएँ होइन, फेरि नयाँ सामान आएछ भने चाहिँ I show you guys भनेर। सो नयाँ सामान चाहिँ मिन्त्राबाटै छ हो। अनि त्यसमा चाहिँ मैले टी सर्ट मगाएको थिएँ
अचानक मलाई थाहा भएन, तिमीले भनेको थिएनौ।
मिन्त्राबाट छ। Let's see कस्तो आएछ है, साइज पो हुन्छ पो हुँदैन।
ए, डाइपर लगाइदिएको थियो भाइले?
अर्को सानोवाला लगाएको छु है ल।
केयरफुल।
ए यस्तो रहेछ, के छ, ठिकै छ। डबल एक्सेल मगाएको थिएँ, साह्रै एक्सेल भयो क्या हौ। एकछिन ट्राई गरेर हेर्छु ल। यो गाइस यस्तो रहेछ है, अलिकति पातला पातला त होइन, त्यसै त्यस्तै हो है, अलिअलि पातला पातला, तर ठिकै छ, राम्रै लाग्यो। यो चाहिँ के को लागि? ए कस्तो कस्तो पो भयो, ए देखेन पो। ए ठिकै छ होला हौ, ठिकै देख्छ होला, I hope राम्रै रहेछ। अब फेरि हेरौँ नेक्स्ट भोलि पार्सल आइहाल्यो भने देखाउँछु, नभए चाहिँ यतिकै एन्ड ल। Bye bye, thank you so much for watching.